Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपाले समाजवाद आधार तयारीका लागि दलाल पुँजीवाद र राष्ट्रिय औद्योगिक पुँजीको विकासमा अवरोध गर्ने वर्ग र शक्तिहरूसँग पार्टीको मुख्य अन्तर्विरोध रहने निष्कर्ष निकालेको छ। उसले प्रमुख प्रतिपक्षी काङ्ग्रेसलाई दलाल पुँजीपतिहरूको प्रतिनिधि भनेको छ। दुई तिहाई बहुमत सहितको सरकारको नेतृत्व गरिरहेको नेकपाले पार्टी एकतापछि पारित गरेको राजनीतिक प्रतिवेदनमा काङ्ग्रेसलाई दलाल तथा नोकरशाही पुँजीपतिहरूको प्रतिनिधि भने पनि उसँग प्रतिस्पर्धा मात्र नहुने पनि उल्लेख गरेको छ। काङ्ग्रेससँग सामन्तवाद विरोधी आन्दोलनमा सहकार्य गरेको स्मरण गर्दै नेकपाले राष्ट्रिय र समृद्धिको मुद्दामा सहकार्य गर्न सकिने लेखेको छ। विगतमा हामीले सामन्तवाद विरुद्धको सङ्घर्षमा पटक पटक नेपाली काङ्ग्रेससँग सहकार्य गरेका छौँ र भविष्यमा पनि संविधान कार्यान्वयन, राष्ट्रियताको रक्षा र समृद्धिको सवालमा जति हदसम्म ऊ तयार रहन्छ त्यति हदसम्म सहकार्य गर्ने नीति लिइनेछ, नेकपाले दस्तावेजमा भनेको छ। तर वर्गीय, वैचारिक र राजनीतिक रूपमा कम्युनिस्ट आन्दोलन र सर्वहारा श्रमजीवी वर्गले प्रतिस्पर्धा गर्नुपर्ने मुख्य शक्ति भने नेपाली काङ्ग्रेस नै हो। मुख्य अन्तर्विरोधबारे दस्तावेजमा सविस्तार चर्चा गरिएको छ। हालै प्रकाशित राजनीतिक प्रतिवेदनमा भनिएको छ, नेपाली समाजमा दलाल तथा नोकरशाही पुँजीवादले उत्पादन शक्तिको विकास र अन्ततः उत्पादन र समृद्धिमा अवरोध उत्पन्न गरिरहेको छ। यति बेला नेपाली जनताको विकास, प्रगति र समृद्धिको तीव्र आकांक्षाको सम्बोधन मुख्य आवश्यकता हो। यो आवश्यकता र अविकसित, पिछडिएको र विपन्न अवस्थाबीच ठूलो अन्तर्विरोध छ। तसर्थ राष्ट्रिय औद्योगिक पुँजीपतिको विकास र समृद्धको बाटोमा अवरोध उत्पन्न गर्ने वर्ग, शक्ति, प्रवृत्ति र तत्त्वसँग नेपाली जनताको मुख्य अन्तर्विरोध रहेको छ। दलाल, नोकरशाही, पुँजीवादी र सामन्तवादका अवशेषहरू नै राष्ट्रिय औद्योगिक पुँजीको विकासमा अवरोधका रूपमा देखिएको नेकपाको निष्कर्ष छ। राज्यको नेतृत्वदायी भूमिका र प्रभावकारी ढङ्गले सुशासनको कार्यान्वयनद्वारा दलाल पुँजीपतिको नियन्त्रण र रूपान्तरण गर्दै राष्ट्रिय पुँजी र उत्पादन शक्तिको विकास नगरी उत्पादन वृद्धि र समृद्धिको दिशामा देशलाई लैजान नसकिने उसको ठोकिएको छ। त्यस्तै जनवादी क्रान्तिको बाँकी कार्यभार पूरा गर्दै समाजवादको आधार निर्माण, उत्पादक शक्तिको विकास, राष्ट्रिय पुँजीको विकास, आर्थिक क्रान्ति र समृद्धि तत्कालीन मूल दिशा र कार्यभार हुने दस्तावेजमा उल्लेख छ। अहिलेको अवस्थामा भूमण्डलीकृत साम्राज्यवादसँग एक हदसम्म नबुझी र अर्थतन्त्रलाई समाजवाद उन्मुख नबनाई राष्ट्रिय पुँजीको विकास गर्न नसकिने नेकपाको दाबी छ। उसले समाजवाद उन्मुख राष्ट्रिय पुँजीको विकास र सामाजिक न्यायसहितको समृद्ध अबको राजनीतिक कार्यभार र लक्ष्य हुने दस्तावेजमा उल्लेख गरेको छ। नेकपाले शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा गर्ने र चुनावी बाटोबाट सरकार चलाउँदै श्रमजीवी वर्गको हितमा काम गर्ने बाटो अख्तियार गरिने पनि दस्तावेजमा लेखेको छ। नेपाली काङ्ग्रेस नेपाली पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने पार्टी हो। सामन्तवाद विरोधी पुँजीवादी क्रान्तिको नेतृत्व गर्ने अवसर पाए पनि ढुलमुले सम्झौता परस्त र दलाल प्रवृत्तिका कारणबाट यसको नेतृत्वमा लोकतान्त्रिक क्रान्तिले पूर्णता प्राप्त गर्न सकेन। यद्यपि यसले लोकतान्त्रिकरण को प्रक्रिया र लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। नेपालको दलाल तथा नोकरशाही पुँजीपति वर्गको मुख्य हिस्साको प्रतिनिधित्व नेपाली काङ्ग्रेसले नै गरेको छ। त्यसैले अन्तर्राष्ट्रिय एकाधिकार पुँजीवादसँग यसको घनिष्ठ एवं अन्यानुसृत सम्बन्ध छ। यसको नवउदारवादी आर्थिक नीतिको अन्धानुकरणलाई यसै परिप्रेक्ष्यमा बुझ्नुपर्दछ। उसको यही आर्थिक नीतिकै कारणबाट काङ्ग्रेस नेतृत्वको लामो अवधिमा पनि देशमा उत्पादक शक्तिको विकासले गति लिन सकेन र आर्थिक विकास हुन सकेन। नेपाली काङ्ग्रेसको वर्गचित्रमा आधारित नव उदारवादी नीतिकै कारणबाट उसले लगाउने गरेको प्रजातान्त्रिक समाजवादको नारा औपचारिकता र ढोङमा परिणत भएको छ। नेपाली काङ्ग्रेस राष्ट्रिय स्वाधीनता र हितका सन्दर्भमा दृढतापूर्वक उभिन सकेको छैन। उसको नेतृत्वमा सरकार हुँदा कैयौँ पटक राष्ट्रिय हित विपरीत सन्धि सम्झौता र राष्ट्रियतामाथि आघात पुर्याउने निर्णय भएका छन्। 2007 सालको दिल्ली सम्झौतादेखि 2072 सालको नाकाबन्दीसम्मका प्रमुख घटनाहरूमा यसले राष्ट्रिय हित र स्वाधीनताको पक्षमा अडान लिनुको साटो आत्मसमर्पणवादी नीति लिँदै आएको छ। राष्ट्रियताको मुद्दामा सम्झौतापरस्त नीतिले यसको प्रवृत्ति नै बन्न पुगेको छ। नेपालको लोकतान्त्रिक सङ्घर्षको पुरानो पार्टी भएर पनि यो लोकतान्त्रिक मूल्य मान्यतामा खरो उत्रन सकेको छैन। सरकारमा रहँदा यसले पटक पटक अलोकतान्त्रिक निर्णय र काम गर्ने गरेको छ। भ्रष्टाचार विरुद्ध आफूलाई खडा गर्न नसकेको मात्र होइन, यसले कैयौँ सन्दर्भमा भ्रष्टहरूको संरक्षण समेत गरेको छ। विगतमा हामीले सामन्तवाद विरुद्धको सङ्घर्षमा पटक पटक नेपाली काङ्ग्रेससँग सहकार्य गरेका छौँ र भविष्यमा पनि संविधान कार्यान्वयन, राष्ट्रियताको रक्षा र समृद्धिको सवालमा जति हदसम्म ऊ तयार रहन्छ त्यति हदसम्म सहकार्य गर्ने नीति लिइनेछ। तर वर्गीय, वैचारिक र राजनीतिक रूपमा कम्युनिस्ट आन्दोलन र सर्वहारा श्रमजीवी वर्गले प्रतिस्पर्धा गर्नुपर्ने मुख्य शक्ति भने नेपाली काङ्ग्रेस नै हो। पछिल्लो समयमा यसमा मुख्यतः दुई समूह देखा परेका छन्, सङ्घीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपाल। कतिपय सवालमा यी दुई पार्टीको नीति समान देखिए पनि यी दुईमा कतिपय प्रश्नमा भिन्नता छन्। कतिपय बेला ढुलमुल देखिए पनि सङ्घीय समाजवादी फोरम राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको पक्षमा तुलनात्मक रूपमा सही ढङ्गले उभिने गरेको छ। यसले समाजवाद उन्मुख समावेशी लोकतान्त्रिक पनि सकारात्मक रूपमा आत्मसात गरेको छ। जातीय, भाषिक र सङ्घीयताको सन्दर्भमा यसको सोच र नीतिमा केही सङ्कीर्णता र अतिवाद प्रकट हुने गरेका छन्। यसका त्यस्तो सोच, नीति र कमजोर पक्षको आलोचना गर्दै यससँग सहकार्य गर्न सकिन्छ। राजपा नेपाल जातीय, भाषिक र सङ्घीयताको विषयमा अतिवादको पक्षपोषण गर्दछ। यसले मजदुर, किसान, गरिब, सर्वहारा, श्रमजीवी वर्गको हितको पक्षपोषण गर्दैन, बरु तिनका विरुद्ध उभिने गर्दछ। राष्ट्रिय स्वाधीनता र हितका सन्दर्भमा यसले आत्मसमर्पणवादी नीति अवलम्बन गर्ने गरेको छ। कतिपय बेला यसका विभिन्न नेताहरूबाट बाह्य शक्तिहरूको हित गर्ने र विखण्डनकारी विचार पनि प्रकट हुने गरेका छन्। मूलतः यसले तराई मधेसको बचे खुचेको सामन्त र दलाल पुँजीपति वर्गको एउटा हिस्साको प्रतिनिधित्व गर्दछ। संविधानको कार्यान्वयन एवं देश तथा जनताको हितको विषयमा यसले जति हदसम्म आफूलाई प्रस्तुत गर्दछ त्यति हदसम्म उसँग सहकार्य हुन सक्दछ। सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाल दुवैलाई राष्ट्रिय राजनीतिको मूलधारमा रहन प्रोत्साहित गर्नुपर्दछ। नेकपा मसल, नेकपा क्रान्तिकारी माओवादी, नेमकिपा र अन्य कम्युनिस्ट तथा वामपन्थी समूहहरू पनि राजनीतिमा क्रियाशील छन्। उनीहरूका जडसूत्रीय, सङ्कीर्ण, आत्मकेन्द्रित चिन्तन, नीति र व्यवहारको आलोचना गर्दै उनीहरूलाई एकतामा सामेल गर्ने पहल र प्रयत्न अघि बढाउनु पर्दछ। उनीहरूसँग राष्ट्रियता, लोकतन्त्र, समृद्धि र समाजवादका विषयमा कार्यगत एकता र सहकार्यको नीति लिइनेछ। तर उनीहरूका गलत नीति र व्यवहारका विरुद्ध सैद्धान्तिक र वैचारिक सङ्घर्ष गर्ने हाम्रो नीति स्पष्ट छ। त्यस्तै नेत्रविक्रम चन्द समूहले उग्र वामपन्थी प्रवृत्तिको प्रतिनिधित्व गरिरहेको छ। नेपाली जनताको बलिदान र सङ्घर्षबाट प्राप्त परिवर्तन र त्यसलाई संस्थागत गर्ने संविधानलाई अस्वीकार्य गर्दै पुनः सशस्त्र सङ्घर्षलाई तत्कालीन कार्यसूची बनाउने वकालत गरिरहेको छ। यो नेपालको आजको आवश्यकता र परिस्थितिसँग पटक्कै मेल नखाने काम हो। यसले इतिहासमा परिवर्तनलाई कमजोर पार्ने र यसलाई उल्टाउन तथा नेपालमा अस्थिरता उत्पन्न गर्न चाहने विभिन्न शक्ति तथा प्रवृत्तिलाई बल पुर्याउने कार्य गर्दछ। यसको मनोगतवादी एवं उग्र वामपन्थी प्रवृत्तिको कडा आलोचना गर्दै यसलाई राजनीतिको मूलधारमा ल्याउने प्रयत्न गर्नुपर्दछ। पूर्व पञ्चहरूको पार्टी राप्रपा अहिले तीन समूहमा विभाजित छ। यी तीनवटै समूहले मूलतः सामन्तवादी अवशेषको प्रतिनिधित्व गर्दछन्। तिनीहरूले हिन्दू राज्यको नाममा धर्मलाई राजनीतिको अस्त्र बनाउन खोजिरहेका छन्। पछिल्लो निर्वाचनबाट राप्रपाका सबै समूहहरू जनताबाट पुरै अस्वीकृत भइसकेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीतिक प्रतिवेदनमा भनिएको छ।